अटोमोटिभ इन्डस्ट्रीमा मेकानिकको चाहिँ एकदम खाँचो छ क्या नेपालमा, जसरी नर्सहरूको नेपालमा अरे, I'm sorry, like अस्ट्रेलियामा जसरी नर्सेसहरू भने जस्तै अटोमोटिभ मेकानिकहरू पनि एकदम हरेक वर्ष अबाउट 30,000 त्यस्तोले कम भइरहेको छ कि। मैले लास्ट इयर त्यो डाटा हेर्दाखेरि 27,000ले चाहिँ कम हुँदैछ इयरली मेकानिक्सहरू भनेर मलाई देखाउँदै थियो कि। अनि मलाई चाहिँ खासमा इलेक्ट्रिसियन कि मेकानिक, अटोमोटिभ मेकानिक गर्न मन थियो। अस्ट्रेलियामा आएर मैले यसो कति कुरा बुझ्दाखेरि चाहिँ अनि इलेक्ट्रिसियनहरूको पनि एकदम राम्रो पे हुन्छ, एकदम राम्रो छ, खाँचो पनि छ होइन। अनि मलाई यस्तो यस्तो कुरामा चाहिँ I don't know why, like बच्चा बेलादेखि इन्ट्रेस्ट थियो क्या, तर नेपालमा त्यति राम्रो छैन नि त यस्तो कुराहरूको लागि होइन। We would consider it like low level job होइन। अनि पैसा पनि त्यति साह्रो चाहिँ हुँदैन होइन। हो, कसै कसैको होला कि होइन, अब एकदमै ठुलो कन्ट्र्याक्ट्सहरू गर्ने त्यस्तोको, तर नर्मल एभरेज पिपलहरूको त हुँदैन नि त। अनि सो यहाँ आएर चाहिँ मलाई थाहा भयो कि इलेक्ट्रोनिक रे के भनेर इलेक्ट्रिसियन र मेकानिक्सहरूको चाहिँ दामी सिन रहेछ। Like if you're a good one you can earn really मजाको के होइन। त्यस्तै अब पुरै मिलियनियरै भन्छ भनेर चाहिँ होइन होइन, तर मजाको के अर्निङ गरेर रेन्ट सेन्ट तिरेर सबै गरेर घर परिवार गरेर एक्स्ट्रा यसो घुम्न कहाँ कहाँ जाने होइन, सबै मिल्छ। प्लस टिआर पिआरको लागि पनि एकदम राम्रो छ क्या। किनकि त्यस्तै त हो, जहाँ जे जसको हुन्छ नि सर्टेज छ उसकै भाउ बढ्ने त हो नि होइन। सो त्यस्तै हो। तर मैले चाहिँ मेकानिक या इलेक्ट्रिसियन खासै त्यो टिआर पिआरै लाइक प्रायोरिटी बनाएर पनि लिएको चाहिँ होइन है। मलाई चाहिँ इन्ट्रेस्ट थियो। घरमा पनि म ब्याक होम नेपालमा कति लाइक इलेक्ट्रो वायर्सहरूको काम पनि त्यस्तो प्लग्सहरू चेन्ज गर्ने, भित्रको पावर प्लग्सहरू सकेटहरू चेन्ज गर्ने गरिरहेको थिएँ कि कतिचोटि करेन्ट पनि लागेको छ होइन। तर मन लाग्ने कि रमाइलो लाग्ने कि त्यो मलाई न करले कसैले गर भनेर होइन, मलाई त बरु घरमा सबले नगर भन्नुहुन्थ्यो कि। ड्याडले पनि ए त्यस्तो चलाउने होइन, किन चलाएर करेन्ट लाग्छ कि के भन्नुहुन्छ, यसै त करेन्ट लाग्दैन नि त बुझेर गर्दाखेरि कहिलेकाहीँ त अब होइन त्यस्तै काम गर्दाखेरि कहिलेकाहीँ केयरलेस भएर त लागिहाल्छ नि होइन। अनि दुईवटामा मैले चाहिँ ऊ चुज गरेँ, मेकानिक चुज गरेँ, किनकि त्यसमा चाहिँ म I was more inclined to, किनकि पहिल्यैदेखि हुन्छ नि लाइक गाडी भन्दा नि अझै मोटर बाइक्स चाहिँ आफै बनाउने आफै गर्ने एकदम मनपर्छ कि मलाई। ब्याक होम पनि मेरो CB 350 मैले कसैलाई धुनसम्म पनि दिन्थेन क्या, लाइक त्यो अरू इन्जिन सिन्जिन चलाउँदा टाढै छ। अनि मैले त्यो किनेदेखि नै सर्भिसिङ सबै आफै गर्थेँ त्यसको होइन। अनि एकदम मन पर्थ्यो क्या। म कति टाइम ब्याचलर्स पढ्दै लाइक स्टोरी छ क्या, लाइक कति गराजहरूमा गइरहेको हुन्थेँ, सिक्न खोजिरहेको हुन्थेँ, तर एज अ हबी के टाइपको त्यो होइन। तर पनि त्यहाँ नि मान्छेले त त्यति सिकाइदिन्थेन क्या, चोर हुन्छ हो नेपालमा होइन, कसैलाई होइन कसैले सिकेर खान्छ भने कि डर हुन्छ क्या मान्छेहरूलाई होइन, उनीहरूको प्रोफेसनको त्यो, I don't know why है। जे होस् अस्ट्रेलियामा चाहिँ एकदम राम्रो छ मेकानिक्सहरूको लागि। सो मैले चाहिँ ल ठिकै छ गाडीकै मेकानिक भनिदिन्छु, किनकि गाडीको धेरै पनि छ होइन। अनि गाडीको गरेर पछि बाइकको पनि सिकिहाल्छु नि। एउटा बाइक त म यतिकै थोत्रो किनेर ल्याएर बिस्तारी जसरी भए पनि बनाउँदै बस्छु कि। मेबी मोस्ट प्रोबेबली एउटा डर्ट बाइक हुनसक्छ है। लाइक मैले कहीँबाट पुरानो जापानिज एक्सएल, एक्सएलआर, एक्सआरहरू भेटेँ भने होइन, प्रोबेबली सकेसम्म 650 सिसी त्यस्तोको सानै भेटे पनि बनाउनु त, तर होइन सानो यहाँ चाहिँ सानो अलि लाइट पनि हुन्छ, कहाँ जानलाई अलिक डर लाग्छ कि। सकेसम्म बाइक अलिकति हेभी भएकै राम्रो छ कि अस्ट्रेलिया बाहिर चाहिँ, किनकि विन्ड एकदम कडा छ क्या हावा। बाइक मेरो स्कुटर त म सिटी त लिएर जान्न भनेँ नि मैले, लाइक मैले अहिलेसम्म स्कुटर किनेदेखि सिटी दुईचोटि लगेँ होला, दुईचोटि लगाएँ हो मैले। दुईचोटिमा पनि एकचोटि त सिटीबाट किनेर ल्याउँदाखेरिको हो, अनि एकचोटि चाहिँ त्यो पछाडिको टप बक्स राख्ने बेलामा चाहिँ I thought scooter त्यहीँ भयो भने चाहिँ सजिलो सबै फिट गरेर ल्याउन भनेर, तर लास्टै सजिलो थियो, लग्नु त पर्ने थिएन रहेछ, तर मलाई थाहा थिएन है, लगेँ अनि टप बक्स इन्स्टल गरेर लिएर आएको थिएँ मैले। अनि त्यही हो।
सो अस्ट्रेलियामा आउँदाखेरि चाहिँ कोर्सेसहरू पनि यसो के आफूलाई मनपर्छ, इन्ट्रेस्ट भएको, त्यो अनुसारले नै हेर्दा राम्रो छ। सबैले खालि टिआर पिआर अनुसारले पनि नहेर्नु होइन, किनकि खासै भनौँ भने केही स्योर, कसैको केही स्योर छैन क्या पछि के हुन्छ भनेर क्या। मैले देखेको छु, हाई चान्सेस त हुन्छ होइन, जस्तै नर्स त्यस्तोहरूको होइन, तर आफूलाई मनै लागेको छैन भने कसरी गर्नु? र अप्सन्स छ भने चाहिँ मलाई चाहिँ सबले भनेको थियो क्या, लाइक नर्सिङ कोर्स गर्नु, पिआर पाउँछ, यो पाउँछ, पैसा नि हुन्छ होइन। तर पटक्कै मन लाग्दैन त्यो काम, मलाई पटक्कै मन लाग्दैन। अनि सबैलाई त्यही भन्थेँ कि म I don't want to do it, म गर्दिनँ just for the sake of PR TR होइन, I don't want to do it। बरु केही पाएन, मैले केही नै पाएन, एकदम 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 लास्टको पनि लास्ट अप्सन भयो भने चाहिँ गर्छु। त्यस्तै गर्दै गर्दिनँ पनि होइन कि एकदमै के लाइक डायर केही पाएन, मलाई खाना लाउनु बस्नै गाह्रो भयो भने चाहिँ म गर्छु। नत्र सकेसम्म चाहिँ I want to do something that I like, that I am really interested in होइन, जुनमा चाहिँ म लाइक जस्तै नेपालै गएँ भने पनि I would follow that thing, or अस्ट्रेलियै बस्यो भने पनि त्यही काम गर्छु म। सो त्यो स्किल चाहिँ सिक्न मन थियो क्या। अनि त्यसैले चाहिँ अटोमोटिभ, I chose automotive के, किनकि त्यो चाहिँ म जस्तै अस्ट्रेलियामा भने दामी त भइहाल्छु होइन, नेपालमा ब्याक होम गयो भने म त गराज खोलेर बस्दिने हो मजाले, एउटा बाइक र गाडी दुवैको खोलिदिने हो। म त नेपालमा गयो भने बाइक र गाडी दुवैको गराज खोलिदिने हो, मजाले बस्दिने हो। कामसाम यहाँ सिकिसक्यो, पढिसक्यो होइन, त्यहाँ गएर ड्यामडुम लाएर खोलिदिने हो। So it's really important। So यहाँ आउँदाखेरि त्यही होइन, आया लामै बोलेँ म। अस्ट्रेलिया आउँदाखेरि ड्राइभर्स लाइसेन्स चाहिँ मस्ट, त्यो लिएरै आउनु। जो पनि एकदम जसले लिएर आएको छैन नि, मैले देखेको छु एभ्री वान कस्तो रिग्रेट फिल हुन्छ, किनकि अस्ट्रेलियामा लाइसेन्सको पनि टियर हुन्छ क्या। जस्तै एकै तालमा त्यो फुल लाइसेन्स भन्ने हुन्छ कि यहाँ चाहिँ अनरिस्ट्रिक्टेड लाइसेन्स पनि भन्छ होइन। सुरुमा जाँदाखेरि you would get learners भनेर क्या, लर्नर्सको पनि स्टेप्स हुन्छ क्या, दुईवटा हुन्छ लर्नर्सको। I think learners पछि पी हो कि ग्रिन पी, I think चारवटा स्टेप जस्तो लाग्यो। मैले त्यो स्टेप फलो गर्नु परेन, त्यसैले I don't know the होइन के के हो भनेर। तर जे होस्, फुल लाइसेन्स पाउनलाई चाहिँ 4 वर्ष जस्तो लाग्छ क्या। अनि unless you have the full license, गाडीको बाइकको जे रिलेटेड काम होस्, you can't do it के। जस्तै उबर गर्नलाई पनि बाइकको I think फुल लाइसेन्सै चाहिन्छ भनेर होइन। सो तर नेपालबाट ल्यायो भने चाहिँ what you can do is convert it to full license के। If as पुगेछ, I think it's 25 above, 25 above छ भने or and your license is at least 10 years, I think 10 years old हुनुपर्छ जस्तो लाग्यो, or 5 years, I don't know, किनकि मेरो चाहिँ 10 इयर्स ओभर नै थियो होइन। जे होस्, त्यो क्राइटेरियाजहरू छ क्या, आफूले एकचोटि हेर्नु होइन। तर त्यस्तो गाह्रो पनि छैन, धेरै क्राइटेरियाज पनि होइन होइन। जे होस्, 25 अबभ अनि लाइसेन्स पनि अलिक पुरानै हो भने चाहिँ, त्यहाँ डेट हुन्छ नि त कहिले इस्यु भएको भनेर, पुरानो हो भने चाहिँ एकचोटि टेस्ट दिने, जुन चाहिँ लेखित जस्तै कम्प्युटरमा दिने हो, ट्याक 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 चुज गर्ने हो, त्यो एकचोटि दिने। अनि अर्को चाहिँ त्यही ट्रायल टेस्ट भयो नि होइन, practical test, practical riding test दियो। अनि युल गेट यो कन्भर्ट गरेको भएकोले, इन्टरनेसनल लाइसेन्स कन्भर्ट गरेकोले सिधै फुल लाइसेन्स पाउँछ क्या। You can do a lot of things with full license के होइन। अनि अब गाडीको चाहिँ म फेल भइरहेछ होइन, अब पुरा चलाउन आउँछ कि नेपालमा पनि म लाइक काठमाडौँदेखि इस्ट, पुरै इस्टसम्मै होइन, बोर्डरसम्मै पनि गइरहेको हुन्थ्यो होइन, काकडभिट्टा त्यहाँसम्म, त्यहाँबाट सिलिगुडी त्यहाँतिर पनि गइसकेँ गाडी लिएर, यताउता गरिसकेँ क्या। बट यहाँ अब त्यही हुन्छ नि, एउटा न एउटा कुरा, सबै लजहरू त त्यति मलाई पनि थाहा छैन। अनि सबै ठाउँ गाडी अलिक कमै चलाएको छु कि अस्ट्रेलियामा आएदेखि पनि, त्यसैले पनि अनि फनी फनी कुराहरूले गरेर फेल भएको छु म। तर होपफुल्ली मैले टेस्ट बुक गरिसकेँ, यसपालि चाहिँ म पास हुन्छु होला होइन। पास हुनसाथ चाहिँ मेरो जे होस् फुल बाइकको त फुल पाइ नै सकेँ मैले, फुल अनरिस्ट्रिक्टेड लाइसेन्स भन्छ जुन चाहिँ फुल लाइसेन्स हो। गाडीको पनि अनरिस्ट्रिक्टेड फुल लाइसेन्स हुन्छ मेरो यो वान्स I pass होइन। यहाँ मैले कतिजनाको देखेको छु कि लाइक उनीहरूसँग अप्सन्स धेरै नभएकोले यस्तो नमनपर्ने जबमा जहाँ उनीहरूलाई अलमोस्ट कहिलेकाहीँ हरास पनि गरेर हुन्छ, होइन? हरास एज इन त्यस्तो नराम्रो वेबाट होइन कि लाइक होइन, अभियसली you're अब कस्तो भन्नु, सेकेन्ड प्रायोरिटी जस्तो त हो नि अर्काको देशमा, होइन? जे जस्तै भयो भने, जति नै राम्रो भए पनि, होइन, जति नै जस्तै राम्रो कन्ट्री भएको नि, आफू बाहिरबाट आएको भने अभियसली सेकेन्ड टियर जस्तो भयो नि, होइन? जस्तै हामी पनि त यहाँ नेपालमा कोही विदेशी आयो भने, होइन, हो, नेपालीहरूले एकदम राम्रो ट्रिट गर्छ, तर ऊ पुरा काममा छिर्न काम गर्न थाल्यो भने आम्बो, कहाँ सक्छ उसले, होइन? सक्दै सक्दैन क्या। लाइक आम्बो, नेपालमा हामीले एकअर्कालाई त कम्ता पेल्छ काम ठाउँमा, स्पेसली अझ गभर्मेन्ट प्लेसेसमा, होइन? त्यो खैरेलाई त, होइन, अब नचाहिदिइहाल्छ नि, होइन? अब त्यस्तै हो कि जहाँ जहीँ पनि, होइन, जस्तै राम्रो जे मान्छे भए पनि, होइन, अनि पेल्छ क्या, पेल्न सक्नेले जसले पनि पेल्छ। तिमी not because you're immigrant, होइन, त्यस्तो भनेर होइन कि लाइक सबैले सब काम ठाउँ भनेको त्यस्तै हो, सबैले सबलाई अलिअलि पेल्न खोजिहाल्छ, होइन? प्लस तिम्रो केही मजबुरी छ, त्यहाँ बस्नै पर्ने छ भने त आम्बो हो, होइन? होइन, त्यसैले I like, म चाहिँ आउनासाथ दाइले पनि थुप्रो कुरा सिकाउनु भयो, मैले आफैले पनि टन्नै रिसर्च गरेँ, ठाउँ ठाउँमा हेरेर बस्थेँ, अनलाइनमा यति कुराहरू हेरेर बस्थेँ। मैले त मेरो जस्तै व्हाइट कार्ड पनि लिइसकेँ, होइन, अनि आरएसए भन्ने पनि लिइसकेँ। व्हाइट कार्ड भन्ने चाहिँ यहाँ जस्तै if you want to work as a labourer, होइन, जुन पे एकदम दामी छ है फेरि है, नेपालमा चाहिँ, होइन, लेबरर भनेर चाहिँ ए बोरिङ हुन्छ, होइन? यहाँ त लेबरर ट्रेडी भन्छ कि यहाँ चाहिँ, होइन? ट्रेडी भने कि पैसा पैसा हो कि अलि राम्रै आफ्नो त्यो ट्रेडी फिल्डमा 5 वर्ष प्लस छ, काम आइसक्यो भने त त्योसँग खल्तीमा क्यास हुन्छ कि, होइन? यहाँ त आम्बो, ब्रिक लेयरहरूको, होइन, प्लास्टर गर्नेहरूको, इलेक्ट्रिसियनहरूको, मेकानिकको भन्दा पनि बेसी हुन्छ कि यिनीहरूको चाहिँ। एन्ड मेकानिकको पनि हुन चाहिँ हुन्छ है, तर यिनीहरूको चाहिँ जुन कोर ट्रेडी हो नि, लाइक लेबरहरू नै, ब्रिक लेयर अनि वुडको काम गर्ने कार्पेन्टरहरूको, यिनीहरूले चाहिँ सुरुमै त दामी कमाउँदैन, किनकि सुरुमा सिक्नुपर्ने हुन्छ, लो पेमा काम गर्नुपर्ने हुन्छ, किनकि सिक्नु पऱ्यो नि त, कामै आउँदैन, कसले दिन्छ पैसा, होइन? अनि तर वान्स तिमीलाई आएर एक्सपिरियन्स पनि मजाको छ भने त you will be set के, मजाले, होइन? पुरा मिलियनर हुन्छ भने होइन, तर राम्रै लाइफस्टाइल हुन्छ, दामी लाइफस्टाइल हुन्छ। आरएसए भन्ने, आरएसए भयो भने चाहिँ if you want to work relating alcohol, alcohol relating काम गर्न मन छ बारमा, होइन, त्यस्तोमा काम गर्नु मन छ या एज अ वेटर त्यस्तो पनि भनौँ न, जुनमा चाहिँ जुनैमा पनि एल्कोहल रिलेटेड हुन्छ भने चाहिँ आरएसए भन्ने चाहिन्छ क्या। त्यो पनि एउटा गरिहाले भयो। अनि आफूले सबै अनलाइन त हेर्ने हो जब एप्लाई गर्ने पनि, अनि सो त्यहाँ छ भने, होइन, अनि you can apply नि त, सबैमा रिक्वायरमेन्ट लेखेको हुन्छ कि कता व्हाइट कार्ड चाहिन्छ है एप्लाई गर्नु अगाडि, आरएसए चाहिन्छ है भन्छ, होइन? अनि if you तिमीसँग छ भने लाइक 10 थरी ठाउँमा एप्लाई गर्न पायो नि त, जति ठाउँमा एप्लाई गर्यो त्यति त पाउने चान्स बेसी भयो भने आफूले काम, होइन? त्यसैले I would say license, white card, RSA, होइन? अनि सक्छ भने आरएसएटी पनि, आरएसएटी चाहिँ एल्कोहल रिलेटेड डेलिभरी गर्नु मन छ भने चाहिँ के, जस्तै उबर इट्समा आजकल अहिले भर्खर रिसेन्टली एल्कोहल पनि इन्ट्रोड्युस गरेको छ, जुनमा चाहिँ if you want to deliver alcohol you have to do the RACT first के। आरएसएटी त्यो चाहिँ आरएसए र आरएसएटी दुईवटा फरक चिज हो है। आरएसए चाहिँ रेस्टुरेन्टहरूमा त्यस्तो एल्कोहल रिलेटेड त्यो कम्पाउन्डभित्र काम गर्नलाई चाहिँ आरएसए चाहिन्छ, होइन? अनि त्यो आरएसए भने चाहिँ रेस्पोन्सिबल सर्भिस अफ एल्कोहल भने जस्तो लाग्यो है, फरगट। अनि आरएसएटी चाहिँ डेलिभरी गर्नको लागि हो, if you want to, होइन, take alcohol from A to B, जो बीमा चाहिँ त्यो मान्छे हुन्छ जसले चाहिँ अर्डर गरेको, होइन, त्यो डेलिभर गर्नु काम गर्नु मन छ भने चाहिँ आरएसएटी चाहिन्छ। सो these four नै भनौँ न, यति भयो भने पनि अस्ट्रेलियामा काम पाउन एकदम सजिलो हुन्छ क्या। सो जो चाहिँ अस्ट्रेलिया स्वाट्ट आउँदैछ नि, होइन, I would say to get ला गाडी टु विलर फोर विलरको लाइसेन्स, होइन, from Nepal, first of all from Nepal and then or wherever you are, होइन, आफ्नो कन्ट्रीको, होइन, टु विलर फोर विलर को लाइसेन्स लिएर आयो। यहाँ आउन साथ कन्भर्ट गर्यो। अनि सो अस्ट्रेलियामा चाहिँ पहिला त यो बेस भयो है। अनि चारवटा के लिने भनेपछि लाइसेन्स, टु विलर फोर विलरको दुइटै, अर्को आरएसए, अर्को आरएसएटी अनि वाइट कार्ड। तर त्यो फिल्डमा अप्लाई गर्ने हो भने चाहिँ, तर जे होस्, सुरु सुरुमा त जे जे काम आयो सबै गर्नुपर्छ नि त, होइन? अनि मलाई चाहिँ I would rather work in tradie places, होइन? मलाई किन त्यो काम मन पनि पर्छ नि त, होइन? अब मन पनि पर्छ। I would rather do those than working in a restaurant, होइन? भाँडा माझ्दै। भाँडा माझ्नु नराम्रो भने होइन, भाँडा माझेर पनि मजाले $1000 विकको कमाइरहेको हुन्छ मान्छेले। जस्ट आफूलाई के काम मनपर्छ भन्ने हुन्छ नि त, होइन? कुनै पनि काम सानो ठुलो त छैन यहाँ अस्ट्रेलियामा आएर त, जसले नै कमाउँछ, होइन? I would rather do some deliveries work, मलाई मनपर्ने चाहिँ। एन्ड ट्रेडीमा पनि इलेक्ट्रिसियन, ब्रिकलेयर, होइन? मैले कहिले गर्न चाहिँ गरेन है इलेक्ट्रिसियन ब्रिकलेयरको काम, किनकि अभियसली मैले मेरो जुन मनपर्ने फिल्ड हो अटोमोटिभ मेकानिक, त्यसकै राम्रो ठाउँमा पाइहालेँ लक्किली, होइन? मैले टन्नै ठाउँमा एप्लाई गरेँ, टन्नै ठाउँमा गएँ, होइन? एक दिनभरि त गुगलमा सर्च गर्दै फोन गर्दै बसेको सब मेकानिक प्लेसेस वर्कसपहरूमा। टन्नै मिहिनेत गरेको थिएँ कि। अनि लक्किली कस्तो दामी ठाउँमा पाइदिरहेको कि, जहाँ चाहिँ मैले अप्लाई पनि गरेन कि, लाइक किनकि I don't think यता चाहिँ मलाई लिएला भनेर जस्तो लागेको थियो क्या। तर त्यही कल गर्दा गर्दा एकजनाले चाहिँ मलाई त्यही सिधै त्यो दामी ठाउँको ओनरको नम्बर दिइदिरहेको क्या। ओनर भन्नाले ओनरको छोराको, जो चाहिँ त्यहीँ काम गर्छ, होइन, एज अन हेड नै, होइन? उसको नम्बर दिएर त्यहाँ मान्छे चाहिरहेको हुन्छ, यो नम्बरमा यो फलाना मान्छेलाई कल गर अनि he will call you for an interview, अनि त्यसपछि जाँदा हुन्छ भन भन्यो है। क्या लक्की भएको नि। अनि त्यसपछि ल हुन्छ भनेर त्यहाँ कल गरेर भन्दाखेरि ल आउन त इन्टरभ्यूको लागि भनेर, घरबाट 15 मिनट्स अवे के, वाक गरेर हिँडेर है त्यो पनि। म त गएँ, इन्टरभ्यू दिएँ, मलाई दियो, and that's how I started to work in Cole Crawford। अनि त्यहाँ काम गरेको चाहिँ अहिले 1.5 इयर्सभन्दा बेसी भइसक्यो। त्यही हो, मैले दामी दामी गाडीहरू त्यो सबै चलाउनु पाएको, ब्रान्ड न्युजहरू पनि, होइन? कोभेट्सहरू पनि त्यही हो, होइन? कोभेट्सहरू चाहिँ त्यति चलाउनु पाउँथेन हामीले, होइन? कोभेट्सहरू चलाउनुको लागि चाहिँ you had to be त्यहाँ, एकदम महँगो गाडीहरू हो नि त नि, केही भयो भने त, ड्यामेज भयो भने त अब लास्टै धेरैको ड्यामेज हुन्छ नि। लाइक कोर्भेट्स तिम्रो, होइन, कोर्भेट्सहरू त्यो स्पोर्ट्स कार्सहरू स्टार्टिङ प्राइस नै $200,000बाट हुन्छ कि, होइन? त्यसबाट सेम देख्छ गाडी, अर्को कोर्भेट यहाँ एउटा ए र बी छ भने कोर्भेट दुइटै ए र बी सेम देख्छ, सेम देख्छ, होइन? ल कलर पनि सेमै रे, ब्ल्याक ब्ल्याक रे, तर भित्रको स्पेक्सले गरेर प्राइस यस्तो हाइक हुन्छ क्या। मैले थाहा भएको भनेको $200,000को देखेको थिएँ, अनि अर्को चाहिँ $600,000को क्या। दुइटै सेम देख्छ, बट भित्रको स्पेक्सहरू चेन्ज भएकोले त्यो चाहिँ टप एन्ड जस्तो लाग्यो $600,000को चाहिँ। त्यस्तो डिफ्रेन्ट हुन्छ कि लाइक सेम गाडीमा पनि अब, होइन? सो त्यो गाडीहरू चाहिँ त्यहीँ एकदमै पहिल्यै धेरै वर्ष काम गरेकोहरूले अनि पुरै त्यही गाडीमा काम गर्ने मेकानिक, एज मेकानिक काम गर्नेहरू, उनीहरू स्पेसिफिक पर्सनले मात्र चलाउनु पाउँछ कि। लक्किली मैले एउटामा अलिकति बस्न बस, होइन, एउटामा चाहिँ हात लाउनु पाएँ भनौँ न। मलाई त्यस्तो इन्ट्रेस्ट लाग्ने चाहिँ होइन है। मलाई गाडीभन्दा बाइक्समा चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ, बच्चा बेलादेखि नै के। बाइक चाहिँ एकदम मनपर्छ गाडीभन्दा कि। अनि बस्दाखेरि पनि मलाई यहाँ आएर चाहिँ निको भयो। नेपालमा हुँदाखेरि मलाई if I am not driving, गाडीमा सर्ट डिस्टेन्स भयो भने कस्तो गाह्रो फिल हुने कि, लङ डिस्टेन्स भयो भने त हाम्रो टाउको झुम्म झुम्म भएर कस्तो हुन्थ्यो, होइन? अनि बाइकमा चाहिँ जति नै ट्राभल गरे पनि जे गरे पनि केही नहुने कि, even if I'm not the one who's चलाइरहेकै नभए पनि केही हुन्थेन पछाडि बस्यो भने नि, होइन? तर गाडीमा चाहिँ यहाँ अस्ट्रेलिया आएर चाहिँ मलाई निको भयो है, किनकि यहाँ आएर बसहरू पनि कति चढिरहेको थिएँ, अनि यहाँको बसहरू राम्रो पनि छ क्या फेरि, कस्तो आनन्द खालको छ। फेरि यस्तो ठाउँमा बसेको छु कि जहाँ बसहरू फ्रिक्वेन्टली आउँछ, होइन? फ्रिक्वेन्टली आउँछ कि, धेरै कुर्नु पर्दैन, अनि खाली खाली हुन्छ क्या पुरै।
अनि सेपरेट बस लेन पनि हुन्छ अस्ट्रेलियामा। आम्बो, यो भिडियो त लास्टै लामो भयो। I think I should wrap it up, होइन? म चाहिँ मेरो काममा ब्याक जानु पऱ्यो। काममा भन्नाले यही घरको चोर्सहरूमा यहाँ ए यो भइसक्यो, अरू राख्नु। म ऱ्याप it up गर्छु अहिलेको लागि, होइन? ऱ्यापअप गर्छु, I mean, कस्तो ऱ्याप it up गर्छु, ऱ्यापअप गर्छु अहिलेको लागि। सो अस्ट्रेलिया आउँदाखेरि इम्पोर्टेन्ट चिज भनेको आउने अगाडि नै ड्राइभिङ लाइसेन्स लिएर आउनु, दुइटैको सकेसम्म सक्छ भने, होइन? किनकि कुन चलाउनु पर्छ के थाहा होइन, सक्छ भने। अनि यही गर्नुपर्छ भन्ने छैन, अरू अरू डिफ्रेन्ट वेज पनि होला, होइन? तर मलाई थाहा भएको र मैले नै गरेको वेज भनेको चाहिँ लाइसेन्स लिएर आयो, छिटै कन्भर्ट गर्यो यहाँ आएर आफ्नो ड्राइभिङ लाइसेन्स, होइन? अनि त्यसपछि अस्ट्रेलियन लाइसेन्स लियो, आरएसए गऱ्यो, आरएसइटी गऱ्यो, अनि त्यसपछि वाइट कार्ड लियो, होइन? यो चाहिँ अझै केटाहरू स्पेसिफिकको लागि भयो यार। हुन त आरएसए त केटीहरूले पनि गरेर हुन्छ, होइन? मैले भन्नु खोजेको धेरै जस्तो केटीहरू चाहिँ उसमा जाँदैन नि त ट्रेडी फिल्डमा। तर अस्ट्रेलियामा चाहिँ एउटा ट्रेन्ड चलिरहेछ है यहाँ। आम्बो, सब कतिजना केटीहरू आजकल सब ट्रेडी फिल्डमा गइरहेछ कि, किनकि सुरुमै अलिकति पैसा धेरै पाउने चान्स बढ्छ क्या ट्रेडी फिल्डमा। अनि के मतलब भनेर केटीहरू पनि छिर्दिएर पुरा, होइन, ह्याट स्याट लाएर सबै लगाएर ट्रेडी काम गरेर हुन्छ, लेबर काम गरेर हुन्छ। अनि पछि चाहिँ ए फुल अन पार्टी गइदिन्छ क्या पुरा मेकअप लगाएर, होइन, राम्री भएर, होइन? त्यो एउटा चाहिँ ट्रेन्ड एकदम पिकअप भइरहेछ है अस्ट्रेलियामा, केटीहरू एकदम गइरहेछ ट्रेडी फिल्डमा। सो नेपालबाट नि आउँदाखेरि if you like it, केटा होस् या केटी, then do the white card, अनि त्यसपछि एप्लाई गरे हुन्छ, पैसा चाहिँ राम्रो छ है त्यो फिल्डमा। License, white card, RSA, RACT. Cheers.